उहाँको बुवा विद्यानाथलाई पनि म दाजु नै भन्थेँ, मैले बोलाउने त्यही नै थियो। र दुवैजना सासू बुहारी दुइटैलाई मैले बोलाउने शब्द थियो उहाँको। यो परिवेश पनि थियो। तर धेरै अब मैले यो विषयमा भन्नुपर्दाखेरि मैले पहिला भूपेन्द्र दाईलाई मैले भेट्दाखेरि हामीभन्दा धेरै उमेरमा पाक्ने भइसकेको मैले भेटेको हुँ र उहाँसँग मेरो त्यति धेरै समय मैले त्यति धेरै गुजारिनँ पनि। केटाकेटीदेखि केही समयसम्म गुज्रियो। म खास गरेर अलिक बुझ्ने अलिक भइसके पछाडि कलेज पढ्नका निम्ति म झापातिर लागेँ। पछि धनकुटा आएर मैले हाई स्कुलमा 3-4 वर्षसम्म मैले अध्यापन गर्ने मौका पाएको थिएँ। त्यस बेला अलिक रेगुलर उहाँहरू दुवैजना दाजु भाउजू दुइटैसँग चाहिँ अलिक राम्रोसँग सम्बन्ध टिकेको थियो। मैले अनुहारमा कहिल्यै पनि त्यो अँध्यारोपन, चिटचिटाहट अथवा रुखोपन मैले दुइटैमा पाइनँ। पछि म मेची क्याम्पस पढाउन भनेर गएको थिएँ। एकचोटि म त्यहाँ छोडेर हिँड्नु पऱ्यो भनेर उहाँले मलाई धेरै जिद्दी गर्नुभएको थियो धनकुटा आइज। एउटा सायद सहमतिको पत्र सायद उहाँले लेखेको हस्ताक्षरको पत्र अझै पनि मेरो घरमा होला, तर मलाई धनकुटा घिन त्यतिखेर जान मन लागेन। म झापैमा बसेँ, पछि आएर काठमाडौँतिर आएँ। उहाँमा कसैमाथि पनि नराम्रो होस् अथवा कसैको पनि त्यो चाहिँ कुभलो होस् भन्ने कुरो उहाँ दुइटैमा कहिल्यै भएको पनि मैले पाइनँ। जे देखेँ देख्दाखेरि सधैँभरि सबैको हित होस्, सबैको कल्याण होस्, त्यो नै थियो। भूपेन्द्र दाई बिरामी भएर चाहिँ टिचिङ हस्पिटलमा राखेको बेलामा त्यतिखेर चाहिँ एकचोटि मैले भेटेको हो। त्योभन्दा पछिल्लोचोटि मैले भेट्ने मौका पाइनँ, किनभने म काठमाडौँमा थिएँ। र त्यो अवस्थामा पछि सुने त्यो पनि अनि भाउजू पनि बितेको भन्ने कुरो सुनिसके पछाडि ला यो त राम्रो मान्छेहरू चाहिँ साह्रै अलिक छिटो जाँदो रहेछन् कि क्या यो दुनियाँमा भन्ने कुरो लाग्यो मलाई। त्यो अवस्था थियो। उहाँहरूले आफ्नो ठाउँमा बसेर, आफ्नो गाउँघरमा बसेर, आफ्नै ठाउँमा बसेर जुन योगदान गर्नुभएको छ, अब सहकर्मी हाम्रो जोशी सरले भनिसक्नुभयो, अरूले पनि भन्नुभयो, तर उहाँले दिएको योगदान सायद अहिले पनि अविस्मरणीय हुन्छ। धनकुटा र धनकुटा क्याम्पसले यो भुल्न सकिँदैन। धनकुटाको आसपासको बस्तीहरू र त्यहाँका आम मानिसहरूले पनि भुल्न सक्दैन। नबुझिँदो तरिकाले, नजानिँदो तरिकाले कतिपय कुराहरूमा चाहिँ सहयोग गरिराखेको हुन्छ। त्यो कुराहरूलाई आउनुपर्छ। अब यो स्मृति ग्रन्थमा सायद म आशा गर्छु कि ती सबै कुराहरू आए होला। र त्यो स्मृति ग्रन्थबाट अब हेरिसकेपछि, अध्ययन गरिसके पछाडि त्यसको विषयमा चाहिँ अरू कुराहरू पछि हुने कुराहरू हुन्। र जे होस्, छोरी ज्वाइँहरूले यो स्मृति ग्रन्थ प्रकाशनका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, योगदान गर्नुभएको छ। उहाँहरूका लागि पनि म आभार व्यक्त गर्दछु र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक आभार हजुरप्रति। अब यसै क्रममा छोटो मन्तव्यको लागि हाम्रा अग्रज, हाम्रा आदरणीय मामा, मेरी आमाका अति प्रिय जेठो दाजु हरिहर कोइरालाज्यूलाई पनि आफ्ना केही शब्द राखिदिनुको लागि म अनुरोध गर्दछु। मामा।